फुटबलको अहिलेको नियमसंगत र व्यवस्थित रूपको सुरुवातका लागि त धेरै पछाडि फर्कनु पर्दैन। 19औं शताब्दीको मध्यतिर फुटबलले अहिलेको स्वरूप पाएको हो। सन् 1863मा बेलायतमा निश्चित नियम बनाएर व्यावसायिक फुटबलको आधुनिक स्वरूपको सुरुवात भएको थियो। यतिबेला कतार विश्वकपले धेरैको ध्यान तानिरहेको छ। त्यसो त विश्वमै फुटबल अहिले विश्वको सबैभन्दा लोकप्रिय खेल हो। फुटबल खेल्न जति रमाइलो हुन्छ, हेर्दा उति नै मजा आउँछ। तर फुटबलको सुरुवात भने त्यति रमाइलो छैन। मतलब सुरुवाती अवस्थामा यो खेल निकै अराजक थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वकै लोकप्रिय खेल आधुनिक फुटबलको सुरुवात कहिले र कसरी भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। फुटबलले आजको अवस्थासम्म आउन निकै लामो यात्रा तय गरेको छ। प्राचीन कालमा खेलिने फुटबल भने अहिले जस्तो थिएन। त्यसलाई फुटबलको मौलिक स्वरूपसम्म चाहिँ भन्न सकिन्छ। डेभिड गोल्भेटले आफ्नो किताब the ball is राउन्डमा लेखेका छन्, प्राचीन कालमा बल खेल्ने चलन त थियो, तर फुटबललाई आधुनिकताले जन्माएको हो। अहिलेको फुटबल र पुराना अराजक खेलहरू बीचको फरक मनन गर्न जरुरी छ। गोलो बललाई खुट्टाले हान्दैमा त्यो फुटबल हुँदैन, त्यो फुटबलकै आदिम स्वरूप भने पक्कै हो। समयसँगै विभिन्न युगमा कला तथा संस्कृतिका रूपमा बल खेल्ने अभ्यास निरन्तर चल्दै आएर नै आजको फुटबलको स्वरूपमा विकास हुन सम्भव भएको हो। फुटबलको प्रारम्भिक सुरुवातको जरो खोल्दै जाँदा प्राचीन चीनसम्म पुगिन्छ। 206 बिसीदेखि सन् 220 सम्म चीनमा शासन गरेको हान वंशका पालामा त्यहाँ सुजु अथवा किकबल खेल एकदमै लोकप्रिय थियो। फिफाले पनि सुजुलाई वैज्ञानिक प्रमाण भएको फुटबलको सबैभन्दा पुरानो स्वरूप भनेर मान्यता दिएको छ। सुजु धेरै पक्षमा फुटबलसँग मिल्दोजुल्दो छ। फुटबल जस्तै त्यतिबेला यसको गोलपोस्ट तयार पार्दा जमिनमा बाँसको दुवै भाग गाडेर लट्ठीमा सिन्कोको लामो टुक्रा बाँधेर तयार गरिन्थ्यो। तर यस्तो गोलपोस्ट एउटा मात्र हुन्थ्यो। चराको प्वाख वा जनावरका रौँले भरिएको छालाको बललाई हानेर उक्त सिल्कको बीचमा भएको प्वालबाट छिराउनु नै सो खेलको लक्ष्य थियो। त्यो धेरै हदसम्म फुटबलमा गोल गर्ने शैलीसँग मिल्न जान्छ। त्यसो त फुटबलको अन्य स्वरूप अभ्यासमा आइसक्दा पनि चीनमा पछिसम्म उही सुजु खेलिन्थ्यो। सन् 1368 देखि 1644 सम्म शासन गरेको मिङ वंशका पालामा मात्र सुजु खेल्न छाडियो। त्यसैले सुजु र फुटबल बीच आधारभूत समानता भए पनि सुजुले पछि गएर फुटबलको स्वरूप पाएको भने पक्कै होइन। सुजु पहिले सिपाहीहरूले मात्र खेल्थे। बिस्तारै त्यो शासक र आम जनताबीच पनि चर्चित हुँदै गयो। त्यो चर्चा बढ्दै चीनभर व्याप्त भयो। व्यावसायिक टिम बनाएर हजारौं समर्थकका माझ प्रतिस्पर्धा गरिने हुँदा यो खेल चीनमा निकै लोकप्रिय बन्न पुग्यो। चीनमा सुजुका बारेमा एउटा कथा चर्चित छ। सियाङचु नामका एक व्यक्तिलाई डाक्टरले सुजु नखेल्ने सुझाव दिएका थिए, तर उनले मन थाम्न सकेनन् र खेलिरहे। केही समयपछि हर्निया लागेर उनको मृत्यु भयो। त्यसैले कम्तीमा फुटबलप्रति अहिले सबैले मरिहत्ते गर्ने शैली भने सुजुबाटै सुरु भएको प्रष्ट हुन्छ। त्यसो त कतिपय मानिसहरू फिफाले सुजुलाई फुटबलको प्रारम्भिक स्वरूपको मान्यता दिएको प्रति सन्तुष्ट छैनन्, किनकि उनीहरू सुजुभन्दा मार्न ग्रुप चाहिँ फुटबलसँग नजिक भएको दावी गर्छन्। मार्न ग्रुक अस्ट्रेलियाका आदिवासीहरूले हजारौं वर्षसम्म खेलेको खेल हो। यसमा पनि फुटबलमा जस्तै बलकै प्रयोग हुन्थ्यो। लामो समयसम्म खेलिए पनि मार्क ग्रुक बिस्तारै लोप भयो, तर त्यसको अस्तित्व भने बाँकी छ, जसले फुटबलको इतिहास पूर्वीय सभ्यतामा मात्र सीमित छैन भनेर पश्चिमलाई पनि ल्याएर जोड्छ। तर दुवै खेल जुन भेगमा खेलिन्थे त्यहीँ सीमित भए। अहिलेको फुटबल जस्तो विश्वव्यापी रूपमा फैलिन सकेनन्। दुवै खेलको खेल्ने शैली फुटबलसँग मिल्थ्यो भन्नेमा कुनै दुई मत छैन। दुवै खेलले फुटबलको विकासमा टेवा पुर्याएको चाहिँ पक्कै हो। यद्यपि दुवै खेलसँग फुटबलको प्रचलन मैले चलाएको हो भनेर साबित गर्न यथेष्ट आधार छैनन्। प्राचीन ग्रीक र रोमन राज्यमा पनि बल खेल्ने चलन थियो, तर ती खेलमा खुट्टा मात्र होइन, हात पनि प्रयोग गर्न पाइन्थ्यो। त्यसैले ती खेल फुटबल भन्दा पनि रग्बीसँग नजिक भएको मानिन्छ। यद्यपि फिफाले यी खेललाई पनि फुटबलको मौलिक स्वरूपका रूपमा उल्लेख गरेको छ। फुटबल र रग्बी बीच पनि बारम्बार विवाद हुँदै आएको छ। इतिहासको कुनै कालखण्डमा एउटै खेलबाट छुटिएर फुटबल र रग्बी बनेको हुन सक्ने धेरैको विश्वास छ।
400 बीसीको आसपास प्राचीन ग्रिकमा कुदिएको एउटा मार्बलको स्ल्याब फेला परेको थियो। त्यो मार्बलमा एकजना मान्छे खुट्टा खुम्च्याएर आफ्नो तिघ्रामा बल अड्याइरहेको चित्र थियो। विज्ञहरूले त्यो चित्र एपिस्काइरोस खेलाडीको भएको निष्कर्ष निकाले। एपिस्काइरोस खेलमा हात र खुट्टा दुवै प्रयोग गर्न पाइन्थ्यो। सो खेलको लक्ष्य भनेको बललाई जसरी हुन्छ मैदानको अन्तिमतिर भएको रेखा कटाउनु थियो। फिफाले एपिस्काइरोसलाई पहिलेदेखि नै फुटबलको मौलिक स्वरूपको मान्यता दिँदै आएको छ। 2000 बीसीभन्दा अगाडिबाट सुरु भएको एपिस्काइरोसको सबै पक्ष नमिले पनि केही पक्ष भने फुटबलसँग मिल्छ। रोमनहरूले एपिस्काइरोस जस्तै अर्को खेल खेल्थे, हर्पास्टुम। यो खेलमा निकै चलाखीपूर्ण बल पास गर्दै विपक्षीलाई छलाउन निपुण हुनुपर्थ्यो, अहिलेको फुटबल जस्तै। तर रोमनहरूलाई बललाई लात्ती हान्दा मज्जा लागेन। ग्ल्याडिएटर भएर मान्छे मार्दै रगत बगाएर मनोरञ्जन गर्ने रोमनहरूलाई हर्पास्टुम खेल्न अल्छी लाग्यो। रोमनहरूको नजरमा मान्छे मार्न नपाउने खेलको औचित्य थिएन। जतिले पनि हर्पास्टुम खेल्थे ती सबै लुकेर खेल्थे। एपिस्काइरोस र हर्पास्टुमले लामो समयसम्म प्रभाव वा चर्चा पाउन नसक्नुको दोषी भने ग्रिक वा रोमन होइनन्, त्यो समयको दोष थियो। ग्रिक र रोमनहरू वास्तवमा निकै सृजनशील थिए, तर त्यो समयमा हिंसा, बर्बरता र युद्ध मात्र अन्तिम सत्य थियो। त्यस्तो वातावरणमा रगत नबग्ने खेलको अस्तित्व थिएन। हर्पास्टुमको एउटा किस्सा सिसेरोको एउटा पुस्तकमा समेत पाइन्छ। हर्पास्टुम खेल्दा हानेको बलले लागेर एकजना व्यक्तिको मृत्यु हुन्छ। सो व्यक्ति त्यसबेला हजामकोमा दारी काट्दै हुन्छ। त्यही चक्कुले घाँटी काटिएर उसको मृत्यु भएको हुन्छ। त्यतिबेला हरेक चिजमा मृत्यु चाहिन्थ्यो, रगत बग्नु पर्थ्यो। हर्पास्टुममा रगत बगेन, त्यसैले बिस्तारै लोप हुँदै गयो। तर घुमीफिरी फुटबल बेलायतमै गएर ठोकिन्छ। आधुनिक फुटबलको जग मात्र होइन, प्राचीन फुटबलको पनि जरो बेलायतसम्म पुगेको छ। जब रोमनले ब्रिटिस साम्राज्यमा हमला गरेर कब्जा गरे, उनीहरूले हर्पास्टुम पनि सँगै लिएर गएका थिए। युद्ध बाध्यता थियो, तर त्यसबीच पनि अहिंसात्मक हर्पास्टुम खेल्न रुचाउने केही रोमन थिए। 5औं शताब्दीको सुरुवाततिर जब रोमनहरू बेलायत छोडेर फर्किए, त्यहाँ खुट्टाले खेलिने नयाँ खेल अस्तित्वमा आउँदै थियो, तर त्यो ढङ्गविहीन र अराजक खेल थियो। मध्यकालमा खेलिएको फुटबल कोलाहलपूर्ण थियो, एकदम भिडभाड। कतिजना खेलाडी हुने, कसरी खेल्ने, कसरी नखेल्ने केही नियम थिएन। कहिलेकाहीँ सिँगै गाउँ एकैपल्ट सँगै खेलिरहेको पनि हुन्थ्यो। त्यही खेलको एउटा रूप स्रोवेटाइट फुटबल बेलायतमा 12औं शताब्दीतिर निकै चर्चित थियो। सो खेलसँग सुँगुरको मूत्र थैलीमा हावा भरेर बल बनाइन्थ्यो र विपक्षी सहर वा गाउँको चर्चमा त्यो बल छिराउनु पर्थ्यो। त्यसले निकै विध्वंस मचाउँथ्यो। बेलायतका धेरै राजाहरूले त त्यसलाई बन्द गर्ने अभियान नै चलाए। सन् 1314मा राजा एडवार्ड द्वितीयले सो खेलका सम्बन्धमा ठूलो बल खेल्ने भन्दै सहरमा खैला बैला मचाउने काम भइरहेको छ, यसले राक्षसी प्रवृत्तिलाई बढावा दिनुबाहेक केही गर्ने छैन भनेर प्रतिक्रिया दिएका थिए। एडवार्ड चौथोले त सन् 1477मा गैरकानुनी भन्दै फुटबल खेलमा प्रतिबन्ध लगाएका थिए, तर त्यो राष्ट्रिय सुरक्षाको विषय थिएन, त्यसैले कसैले मानेनन्। अराजक फुटबलले बेलायतमा निम्न वर्गमा गहिरो प्रभाव पार्दै थियो भने इटालीका कुलीन वर्गहरू क्याल्सियो नामक शौखिन खेल खेल्दै थिए। हातको बढी प्रयोग हुने यो खेल धेरै हदसम्म हर्पास्टुमसँग मिल्थ्यो। क्याल्सियो खेलेको देखेपछि सम्भ्रान्त ब्रिटिसहरूले आफ्नो अराजक फुटबल पनि त्यस्तो नराम्रो होइन रहेछ भन्ने महसुस गरे। त्यसलाई सभ्य बनाउन मात्र आवश्यक देखे। अब निम्न वर्ग मात्र होइन, बेलायतका कुलीन वर्गहरूले पनि फुटबल खेल्न थाले, तर अराजक होइन, निकै सभ्य शैलीमा। कुलीन वर्गको साथ पाएपछि फुटबल प्राइभेट स्कुलहरूमा पनि खेल्न थालियो। फुटबलको रातारात विकास भयो, व्यापक चर्चा भयो। बिस्तारै हातले खेलिने र खुट्टाले खेलिने फुटबल छुटिए। रग्बी र फुटबलले फरक फरक परिचय स्थापित गरे। समय बित्दै गयो। सन् 1863 आयो। यति बेला फुटबल बाल्यावस्थाबाट युवा अवस्थामा प्रवेश गर्दै थियो। मतलब अब फुटबलको नियम बन्दै गयो, नियामक संस्था पनि पायो। त्यसपछि फुटबल अराजक रहेन, फुटबलका फ्यान मात्र अराजक थिए। त्यसो त फुटबलका केही फ्यानहरू आज पनि अराजक हरकत गर्न पछि पर्दैनन्। अहिले इटालियन भाषामा क्याल्सियोको ठ्याक्कै अनुवाद फुटबल हुन्छ। फुटबलको सुरुवात गर्न क्याल्सियोको भूमिका उल्लेखनीय छ। त्यसैको कदर गर्दै इटालियन भाषामा क्याल्सियोको अर्थ फुटबल बनाइएको हो। तर क्याल्सियो आफैमा भने रोमनहरूको हर्पास्टुम खेलबाट प्रभावित थियो र हर्पास्टुम भने ग्रिकहरूको एपिस्काइरोसबाट प्रभावित थियो। तर यसबाट के पनि स्पष्ट देखिन्छ भने यी सबै खेलले कुनै न कुनै हिसाबमा आधुनिक फुटबलको विकासमा उल्लेखनीय टेवा पुर्याएका छन्। यसका साथै प्राचीन चीन र अस्ट्रेलियामा खेलिएका खेलले पनि फुटबलको विकासमा अप्रत्यक्ष भूमिका खेलेका छन्। युगौंदेखि साना ठूला विभिन्न सभ्यतामा फुटबलसँग मिल्दाजुल्दा धेरै खेल खेलिएका छन्। यी सबै खेलको समग्र इतिहासले फुटबललाई यति भव्य र समृद्ध बनाएको हो। स्पष्ट रूपमा भन्नुपर्दा आज फुटबल आधुनिकताबाट जन्मिएको अवश्य नै हो, तर यसको पृष्ठभूमि निकै अराजकता र कोलाहलले भरिएको छ। प्राचीन र मध्यकालीन युगमा अराजकता फुटबलको महत्त्वपूर्ण पाटो थियो। सभ्यता जस्तै फुटबल खेल्ने शैली र नियम पनि समयसँगै विकसित हुँदै गयो र आजको सभ्य र आधुनिक खेलको रूपमा सर्वप्रिय बन्न पुग्यो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।